मा काम गर्ने एउटा महत्त्वपूर्ण नेसनल लेभलको टप एउटा कम्पनीले चाहिँ लगभग नेपालका 13वटा सिटीको लागि +2 कम्प्लिट गरेका कर्मचारीहरू खोजेको छ। र यो कुन कम्पनी हो, यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल गर्छौँ। र नेपालको एउटा नाम चलेको एकदमै टप लेभलको एउटा कम्युनिकेसन कम्पनी, इन्टरनेट कम्पनी हो, जसले सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टको लागि स्टाफ्सहरू खोजेको छ नेपालका विभिन्न 13वटा सहरको लागि। तपाईँ सेल्स एन्ड मार्केटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ त्यो फिल्डमा काम गर्न चाहनुहुन्छ, खासै धेरै अनुभव छैन भने तपाईँका लागि यो जागिर महत्त्वपूर्ण रहन सक्छ। हामी यो भ्याकेन्सी र यसमा अप्लाई गर्ने तरिकाको बारेमा डिटेलमा छलफल गर्छौँ। यो सबै विषयवस्तुका बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदाखेरि चाहिँ हजुरहरूलाई जानकारी गर्न सहज हुन्छ। सँगसँगै यो सिभी र कभर लेटर चाहिँ कसरी तयार गर्ने भन्ने सन्दर्भमा हजुरहरूका धेरै जिज्ञासाहरू छन्। हुन त मैले हरेक दिन त्यसलाई सम्बोधन गर्ने प्रयास गरेको छु र पनि फेरि नयाँ नयाँ साथीहरूले जो सोधिरहनु भएको हुनसक्छ। यसमा दुईवटा तरिकाहरू छन्, प्रावधानहरू छन्। पहिलो प्रावधान भनेको तपाईँसँग ल्यापटप छ, इन्टरनेट छ, तपाईँले अलिकति केही आइडिया पाउनुभयो भने आफै पनि सिभी र कभर लेटर बनाउन सक्नुहुन्छ भने तपाईँहरूलाई एकदमै मिनिमम थोरै प्राइसमा हामीले सिभी र कभर लेटरको फर्म्याट उपलब्ध गराइदिन्छौँ। त्यो फर्म्याटमा हजुरहरूले आफ्नो इन्फर्मेसन राखेर एउटा स्ट्यान्डर्ड लेभलको सिभी र कभर लेटर बनाउन सक्नुहुन्छ। यो पहिलो प्रावधान भयो। र अर्को, तपाईँसँग सिभी कभर लेटर बनाउने आइडिया पनि छैन, इन्टरनेट छैन, डिभाइसेसहरू छैनन् भने तपाईँहरूलाई हामी एउटा स्ट्यान्डर्ड लेभलको सिभी र कभर लेटर बनाएर तपाईँले अप्लाई गर्न खोजेको जागिरमा अप्लाई गर्नका निम्ति सपोर्ट गर्छौँ। र त्यो अर्को प्रावधान भयो। यहाँलाई जुन प्रावधान ठिक लाग्छ त्यही प्रावधान यहाँले चुज गर्न पाउनुहुन्छ। त्यस कारण हाम्रो तल वाट्सएपको भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ओल्ड लिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेड रहेको छ। ओल्ड लिङ्क भनेको नेपालको एउटा पुरानो इन्टरनेट कम्पनी, नेपालका धेरै जिल्लाहरूमा यसले आफ्नो सर्भिस चाहिँ प्रोभाइड गरेको छ। त्यो कम्पनीको लागि नेपालका 13वटा सहरको लागि उसले +2 लेभलको क्वालिफिकेसन भएका कर्मचारीहरू खोजेको छ। सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टको लागि हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यो सबै भ्याकेन्सीको बारेमा यहाँलाई जानकारी दिनका निम्ति र अप्लाई कसरी गर्ने भनेर जानकारी दिनका निम्ति म यहाँलाई मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। अनाउन्स गर्ने कम्पनी अर्गनाइजेसन ओल्ड लिङ्क कम्युनिकेसन हो भन्ने कुरा मैले यहाँलाई सुरुमै अवगत गराइसकेको छु र यसले सेल्स एन्ड रिप्रेजेन्टेटिभ खोजेको छ आफ्नो सेल्स डिपार्टमेन्टको लागि। यसले खोजेका ठाउँहरू कुन कुन हुन् त भन्दा बर्दिवास, चौपुर, गाईघाट, गोलबजार अनि जलेश्वर, त्यसपछि जनकपुर, कलैया, लाहान, लालबन्दी, महेन्द्रनगर इस्ट, राजविराज, कोल्हवी र कोल्हवी बारा र त्यसै गरी यो गौरदहको लागि चाहिँ 13वटा सिटीहरूको लागि यसले कर्मचारी खोजेको छ, जसमा पोजिसन सेल्स रिप्रेजेन्टेटिभ रहेको छ। र यसले मेजर यो सेल्स एन्ड सेल्स रिप्रेजेन्टेटिभको मेजर रेस्पोन्सिबिलिटी काम भनेको कस्टमर्सहरूसँग चाहिँ नि इफेक्टिभली आफ्नो कम्पनीको सर्भिस प्रोडक्ट सेल्स गर्नलाई डिल गर्ने यसको मुख्य काम रहन्छ। एकदमै वेल खालको कम्युनिकेसन चाहिँ गर्ने कस्टमरसँग। त्यसै गरी कस्टमर्सको निड र आवश्यकता के हो त्यसलाई बुझेर त्यो अनुसारको इन्टरनेटका प्याकेजहरूको बारेमा जानकारी गराउने, कस्टमर्सहरूका प्रब्लमहरूलाई, कम्प्लायन्सहरूलाई, क्वेसन्सहरूलाई चाहिँ नि आन्सर गर्ने र अर्गनाइजेसनको जुन काम हुन्छ त्यो चाहिँ मल्टिटास्कमा चाहिँ नि काम गर्नुपर्ने हुन्छ र आफूले गरेको कामहरूको डेटाहरू इन्ट्री गर्ने, क्लाइन्टको रेकर्डहरू इन्ट्री गर्ने र फिल्ड लेभलमा सर्वे गर्ने, फिल्ड भिजिटहरू गर्ने अनि क्लाइन्टहरूलाई फलोअपहरू गर्ने, पार्टिसिपेसन इन सेल्स एक्टिभिटीहरूमा पार्टिसिपेसन हुने र क्रस फङ्सनमा पनि काम गर्नुपर्ने हुन्छ भनेको छ। क्वालिफिकेसन भनेको intermediate pass or business bachelors running. तपाईँ +2 कम्प्लिट गर्नुभएको छ, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। ब्याचलर्स रनिङ छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। एटलिस्ट कम्तीमा 6 मन्थको चाहिँ वर्क एक्सपिरियन्स भयो भने बेटर हुन्छ। But fresher can also be consider होइन, अनुभव नभएका व्यक्तिहरूलाई पनि कन्सिडर गरिनेछ भनेको छ। 6 महिना अनुभव छैन भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ आफै भनेको छ। Two wheeler driving licence is preferred, यदि तपाईँसँग टु व्हिलरको ड्राइभिङ लाइसेन्स छ भने अझै बेटर हुन्छ भनेर यसले भनेको छ। अब हामी अप्लाई गर्नका निम्ति यो अप्लाई फर जब भन्ने ठाउँमा टच गर्छौँ। हामी यसमा टच गर्छौँ। त्यसपछि यो सेल्स रिप्रेजेन्ट, अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ अब यहाँ तपाईँको आफ्नो नाम लेख्नुहुन्छ, तपाईँको इमेल एड्रेस लेख्नुहुन्छ, अनि पोजिसन अप्लाई फर, तपाईँले के पोजिसनमा अप्लाई गर्नु खोज्दै हुनुहुन्थ्यो सेल्स रिप्रेजेन्टेटिभ त्यो लेख्नुहुन्छ। अनि तपाईँको मेसेज भनेको एउटा कभर लेटर लेख्नुहुन्छ, तपाईँ किन इन्ट्रेस्टेड हुनुहुन्छ भनेर एउटा कभर लेटर लेख्नुहुन्छ र तपाईँले आफ्नो अपलोड सिभी होइन बनाउनु भएको हुन्छ, त्यो सिभीलाई अट्याच गर्नुहुन्छ र सेन्ड एप्लिकेसनमा टच गरिदिनुहुन्छ। त्यसपछि यो इन्फर्मेसन हेज बिन रेकर्डेड भनेर नोटिफिकेसन देखाउँछ र अर्गनाइजेसनले हामीलाई सर्टलिस्ट गऱ्यो भने हामी अन्तर्वार्तामा जान्छौँ। त्यसपछि हामीले आफ्नो अन्तर्वार्ता दिन्छौँ र त्यो राम्रो गर्ने भने जब पनि गर्छौँ, जब प्राप्त गर्छौँ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।